ढुंगाले बोकेको शपथ। हिमालको छाया परेर साँझ ढल्ने एउटा उपत्यकामा खारपानी नामको गाउँ थियो। त्यो गाउँ न त धेरै धनी थियो न त धेरै गरिब, तर एउटा कुरा भने अद्भुत थियो। गाउँको बीचमा रहेको ठूलो कालो ढुङ्गा। त्यो ढुङ्गालाई कसैले सार्न सक्दैनथ्यो। कसैले फुटाउन खोज्दा हात भाँचिएको कथा थियो। गाउँलेहरू भन्थे, यो ढुङ्गा देउताको श्वास हो। हरेक वर्ष असार महिनाको पहिलो पानी पर्दा ढुङ्गाबाट तातो बाफ निस्किन्छ र त्यो दिन गाउँमा कसैले झगडा गर्दैन। धेरै पुस्ता अघि खारपानी डरलाग्दो सुक्खाले थिलथिलो भएको थियो। बाली सुके, खोला सुक्यो, मानिसहरू गाउँ छोड्न थाले। त्यही बेला एउटा युवती आइन्। उनको नाम थियो मालती। उनी साधारण थिएनन्। उनी माटोसँग कुरा गर्थिन्, ढुङ्गासँग कुरा गर्थिन्। एक रात गाउँलेहरूलाई बोलाएर उनले भनिन्, यो ढुङ्गा केवल ढुङ्गा होइन, यो हाम्रो डर, हाम्रो लोभ र हाम्रो शपथ हो। त्यसपछि उनले ढुङ्गामाथि हात राखेर शपथ खाइन् र खुवाइन्, यदि हामीले माटोलाई आमा जस्तै माया गरेनौँ भने यही ढुङ्गाले हाम्रो नाम पनि गाडिदिनेछ। त्यो रात पानी पर्यो, 3 दिनसम्म लगातार। समय बग्यो। मालतीको नाम कथा बन्यो, कथा किंवदन्ती बन्यो, किंवदन्ती हाँसो बन्यो। नयाँ पुस्ताले ढुङ्गालाई अवरोध ठान्न थाल्यो। यहाँ सडक बने त गाउँ सहर बन्छ, ढुङ्गा हटाउनुपर्छ भन्नेहरू बढे। त्यही गाउँमा हुर्कँदै थियो एउटा केटो, अर्जुन। अर्जुन फरक थियो। ऊ ढुङ्गाको छेउमा बसेर चुपचाप रहन्थ्यो। उसले कहिलेकाहीँ ढुङ्गाबाट धड्कन सुन्थ्यो। एक रात अर्जुनले सपना देख्यो। ढुङ्गा फुट्दै थियो। भित्रबाट मानिसहरूका अनुहार निस्कँदै थिए, रोइरहेका, कराइरहेका। बीचमा मालती थिइन्। उनले भनिन्, यदि ढुङ्गा फुट्यो भने देवता रिसाउँदैनन्, माटो निराश हुन्छ। अर्जुन बिउजिँदा ढुङ्गा तातो थियो। सडक बनाउने दिन आयो। मेसिनहरू आए। ढुङ्गामाथि पहिलो चोट पर्नै लाग्दा अर्जुन ढुङ्गामाथि उभियो। यदि यो ढुङ्गा हटाउनुपर्छ भने, उसले भन्यो, पहिला मलाई हटाउनुहोस्। आकाश अचानक कालो भयो। हावा चिच्याए जस्तो सुसायो। ढुङ्गा चिरिन थाल्यो। तर त्यो चिराईबाट आगो होइन, पानी निस्कियो। पानीले सिङ्गो गाउँ भिजायो। मेसिनहरू बन्द भए। मानिसहरू रोए। त्यस दिनदेखि ढुङ्गा फुटेन, तर गाउँ बदलियो। ढुङ्गाको छेउमा विद्यालय बन्यो, जहाँ बालबालिकालाई पहिलो पाठ सिकाइन्थ्यो। माटो केवल जमिन होइन, यो हाम्रो भविष्य हो। अर्जुन बुढो भयो। एक दिन ऊ ढुङ्गाको छेउमा निदायो र उठेन। तर आज पनि असारको पहिलो पानी पर्दा ढुङ्गा तात्छ र कसैले ध्यान दिएर सुन्यो भने ढुङ्गाबाट आवाज आउँछ, शपथ नबिर्स। विकास तब मात्र अर्थपूर्ण हुन्छ जब त्यसले माटो, स्मृति र मानवता जोगाउँछ, नत्र प्रगति पनि विनाशको अर्को नाम बन्छ।